नमस्कार। अहिले इलाम चुलाचुली 3 बस्ने सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको घर निर्माणको लागि भर्खरै समिति गठन भएको छ, जसको संयोजक मै हो, म रूपेन्द्र शर्मा हो। यसले गर्दाखेरि अहिले चाहिँ घर निर्माण गर्नलाई हामीले समिति गठन गरेका छौँ। यो समितिले आजै बैठक बसेर हामीले तिनवटा निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको यो समितिले चाहिँ एनएबी ब्याङ्कमा चाहिँ तत्काल ब्याङ्क खाता खोल्ने चाहिँ निर्णय गरिएको छ र देश विदेशमा रहेका नेपालीहरूलाई चाहिँ सरसहयोग जुटाउने, देश विदेशमा रहेका नेपालीहरूबाट सहयोग जुटाउने भन्ने चाहिँ हामीले निर्णय गरेको छ। र अर्को खाता हामी यहाँ हाम्रो भाइबाट म अरू कुराहरू जानकारी गराउँछु।
नमस्ते सबैलाई, मेरो नाम बुद्धराज लिम्बू। विशेष गरेर आजको यो समिति विशेष आवश्यकता भएको हामीले महसुस गरेका छौँ, किनभने उहाँहरूको जोडी यति बेला सामाजिक सञ्जालमा मात्रै नभएर देश विदेशमा विश्वमा छरिएको नेपालीहरूले रुचाउनु भएको जोडी होइन, उहाँहरूको भिन्नै स्टोरी भइसकेको हुनाले गर्दा अनि त्यहाँनिर धेरै पब्लिकहरूको चाहिँ समुदायहरूको चाहिँ के उहाँहरूको चाहिँ आह्वान थियो भने उहाँहरूलाई विश्वमा चर्चित बनाउनु भयो, उहाँहरूलाई चाहिँ तपाईँहरूले भाइरल बनाउनु भयो, आखिर उहाँहरूले के पाउनु भयो, उहाँहरूको लागि तपाईँहरूले पनि सहयोगको आह्वान गर्नुहोस् भन्ने खालको कुरा उठेकै कारणले गर्दाखेरि आजको यहाँ मिडियाकर्मी साथीहरूले पनि त्यो खालको एक खालको हामी पनि सहयोग गर्छौँ भन्ने भएको हुनाले गर्दाखेरि हामीले समिति गठन गरेको छौँ। जुन समितिद्वारा र यहाँको हाम्रो उहाँहरू अहिलेको जोडी, उहाँहरूको जोडीले पनि आर्थिक अवस्था कमजोर भएको र घर हामीले देखिरहेका छौँ, घरको अवस्था अत्यन्तै नाजुक भएको हुनाले गर्दाखेरि उहाँहरूको पहिलो आवश्यकता हामीलाई घर बनाइदियो भनेदेखि हुन्थ्यो भन्ने खालको उहाँहरूको मानसिकता भएको हुनाले गर्दाखेरि त्यो घर चाहिँ किन बनाउनु पर्ने भन्दाखेरि हाम्रो यता दिदीको, हाम्रो जुन यहाँनिर उहाँहरूको पर्दामा आएको दिदीको उहाँको शरीर अपाङ्गता भएको हुनाले गर्दाखेरि भोलिको दिनमा उहाँलाई जिउनको लागि सजिलो होस् भन्ने हिसाबले उहाँले एउटा घर चाहनु भएको छ। त्यसले गर्दाखेरि धेरै दर्शकबिनहरूले पनि हामीलाई चाहिँ उहाँहरूलाई पनि केही सहयोग गर्नुहोस् भन्ने खालको र उहाँहरूले पनि केही सहयोग गर्न चाहिरहेको हामीले महसुस गरेको हुनाले गर्दाखेरि केही समितिहरू निर्माण भएको छ, जहाँद्वारा चाहिँ उहाँहरूको चाहिँ एउटा बस्नको लागि एउटा सामान्य घरसम्म बनाइदिनु पायौँ भने आउने दिनहरूमा उहाँहरूले अहिले जस्तो चाहिँ जुन पीडाहरू छ अथवा अहिले उहाँहरूको अवस्था जुन नाजुक छ त्यसलाई केही परिवर्तन गर्नु पाएदेखि मिडियाले त केही परिवर्तन पाइ नै सक्यो, ट्रेन्डिङ वानमा परि नै सके, तर उहाँहरू चाहिँ ट्रेन्डिङ वानमा कहिले आउने उहाँहरूको पारिवारिक अवस्था भन्ने विषय चाहिँ गम्भीर विषय भएको हुनाले गर्दा दर्शकबिनहरूको सायद प्रश्न पनि यही नै होला कि पूजा र सिंहप्रसाद ट्रेन्डिङ वानमा कहिले आउने, तपाईँहरूको टेलिभिजन चाहिँ ट्रेन्डिङ वानमा आइसकेको छ, हो कि होइन त? त्यसले गर्दाखेरि उहाँहरूलाई पनि ट्रेन्डिङ वानमा ल्याउनको लागि विश्वमा भएको सम्पूर्ण मनका धनी नेपालीहरूले उहाँहरूलाई केही सहयोग गर्ने भन्ने विषय हुँदाखेरि हामीले समिति गठन गरेर हामी केही समयमा खाता एकाउन्ट खोल्छौँ। त्यसो हुँदाखेरि जो जतिले सहयोग गर्नु इच्छा हुन्छ तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने हाम्रो अपिल छ र हामीले सहयोग गर्नैपर्छ भन्ने पनि हाम्रो अनुरोध छैन। जसले चाहिँ इच्छा मनैदेखि चाहनुहुन्छ तपाईँहरूले गर्नुहोस् र तपाईँहरूको सहयोग चाहिँ अब तपाईँहरूको सहयोग भयो भने चाहिँ तपाईँहरूको टेलिभिजन मात्रै ट्रेन्डिङ वानमा होइन, पूजा र सिंहप्रसाद पनि ट्रेन्डिङ वानमा आउँछ भन्ने कुरा हामीले महसुस गरेर एउटा समिति चयन गरेको छौँ भन्ने मैले बुझेको छु।
मेरो नाम सुनकुमार लिम्बू र सम्पूर्ण कुरो त अब भाइहरूले भनिहाल्यो, मिडियाकर्मी भाइहरू उहाँहरू हुनुहुन्छ। अब म त यहीँ गाउँको मान्छे, अब यस्ता कुरा त सबै कुरा जान्दिनँ, किनभने सहयोगको भावना नै बुझिन्छ। यहाँनिर मिडिया साथीहरू पनि सबै अलि सहयोग गर्छौँ र केही घर बनाइदिन्छौँ भन्ने कुराहरूमा पनि आएको छ। त्यसैले गर्दाखेरि अब हामी सहयोग त गर्दैछौँ, हामी गाउँलेले पनि सहयोग गरिरहेको छौँ, तर उहाँको छोराको लागि उपचार गरिरहेको छौँ। अहिले काठमाडौँको वीर अस्पतालमा राखिरहेको छौँ। अहिले उसलाई त्यहाँ पनि देश विदेशबाट नै यसरी मिडिया साथीहरू एक दुईजना त्यहाँ बोलाएर, पत्रकार साथीहरू पनि दमकमा हामीले बोलाएर उहाँहरूसँग अपिल गरेर अहिले देश विदेशबाट पनि सहयोगको भावना, सहयोग आएरै उसको पनि उपचार भइरहेछ। त्यसैले गर्दाखेरि अहिले फेरि मिडिया भाइहरू चाहिँ यहाँ आएर फेरि मेरो चाहिँ अब पहिलो दिदी, अब दोस्रो भन्नु पर्यो, अब मेरो दिदीपट्टिको चाहिँ सन्तानहरू छ, अरू दिदीहरूको चाहिँ अहिलेसम्म छैन। अब हुनेवाला होला के हो त्यो त प्याकिँदैन है, त्यो चाहिँ अब होइन, अहिले भर्खर दिदी आएको छ। अनि त्यसैले गर्दाखेरि अब यो आस्था देख्दाखेरि मिडिया साथीहरूले पनि केही घरहरू यसो सहयोग गर्छौँ र बनाइदिने भन्ने खालको कुरा पछि धेरै आशा आएको छ। म उहाँको जसरी पनि एउटा घर बनियोस् र यस्तो अपाङ्ग दिदीलाई राम्ररी मेरो भेनाले राखिदियो र भोलि गएर मेरो भेनाको आस्था अब यस्तै छ, बुढा र भर्खरै अब नानी बाजे नातिनी जस्तो छ। अब भोलि गएर के आस्था हुन्छ, अब बाइचान्स मेरो भेना खोलामाथि भयो भने दिदीको लागि पनि त व्यस्तपन हुनु पर्यो। र अब यहाँ एउटा घर बनियो भने र अब छोराहरू त छ, भान्जाहरू छ, तर भोलि उहाँहरूको अंश अब बेदर्ता अब यो पुसमा बोलाएको छ, अनि बेदर्ता गराएर उसलाई आइडिया चाहिँ म दिँदैछु भेनालाई पनि, अब दिदीको लागि पनि केही राहत होस् भोलिको दिनमा भनेर। अब भेना तलमाथि भए पनि दिदीले गरेर खानुपर्छ र केही अंश रह्यो भनेदेखि दिदीले पनि त्यसबाट उसले बचेर खान्छ भन्ने भावना भएर अहिले उहाँलाई पनि कानुनी भर्खरको उसमा सिकाउँदैछु र अहिले बेदर्ता सुरु भइरहेको छ। अब पुसमा बेदर्ता हुन्छ, अनि त्यस पछाडि चाहिँ अब आफ्नो श्रीमती ठडिन्छ। अहिले त साथी मात्रै छ। अब यो पुसदेखि पुस अब 4 गते 5 गते कतिखेर बोलाएको छ, त्यहाँदेखि मात्रै उहाँको श्रीमती भनेर ठडिन्छ होला कानुनी व्यवस्थाले। अब हामीले चाहिँ श्रीमती र श्रीमान त देखिरहेको छौँ, तर अब कानुनी व्यवस्था मात्रै छैन अहिले, गलिलै छन्, साथी साथी छ। अब त्यसो मेरो भनाइ यति नै हो। अब मिडिया साथीहरूले चाहिँ जसरी भए पनि उहाँको एउटा झुपडी एउटा घरसम्म चाहिँ अपिल गर्न चाहन्छु, जसरी पनि बनिदियोस् भन्दै म यही सकेँ मेरो कुराहरू चाहिँ।
यो समितिको नामावली बताइदिनुहोस् न।
समितिको नामावली त यहीँ छ होला हौ, भाइ त हेर्नु
फोन नम्बर सहित।
यही हो। अनि यो सबैलाई फेरि पनि म तपाईँलाई अवगत गराउन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। विशेष गरेर आज चाहिँ हामीले समिति चयन गरेको छौँ, समिति बनाएको छौँ, त्यसको नामावली पनि छ र हामीले के निर्णयहरू पनि गरेको छौँ। म यी सबै कुराहरू तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई र देश विदेशमा रहेको सम्पूर्ण शुभचिन्तकहरूलाई आह्वान मतलब जानकारी गराउन चाहन्छु। आज मिति 2066 8 12 गते इलाम चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 का मिलन चोक निवासी सिंहप्रसाद म्याङबा लिम्बू र पूजा लिम्बूको घर निर्माणका लागि वार्ड अध्यक्ष नरबहादुर लाउतीको रोबरमा रहेको बमोजिम घर निर्माण समिति गठन गरिएको छ भनेर भन्छ। यहाँको वार्ड अध्यक्षको रोबरमा भने हामीले एउटा समिति बनाएको छौँ, जसमा रहेको छ तपाईँको यो समितिको संयोजक भनौँ या अथवा अध्यक्ष जे भने पनि एउटै हो। उहाँलाई हामीले बनाएको छौँ उपेन्द्र शेर्मा, सरी रूपेन्द्र शेर्मा।
रूपेन्द्र शर्मा,
रूपेन्द्र शेर्मा छ भने उहाँको टेलिफोन नम्बर चाहिँ 98 420 92 40 6 होइन, 40 6 छ। र कोषाध्यक्षमा चाहिँ सुनकुमार केरुङ, यहीँको स्थानीय पनि चाहिन्छ र उहाँको निर्माण गर्दाखेरि हरेक कुरामा सजिलो होस् भनेर हामीले कोषाध्यक्षमा चाहिँ यहीँको स्थानीयको सहमतिमा कोषाध्यक्ष रूपमा चाहिँ हाम्रो सुनकुमार केरुङ भन्नेलाई उहाँलाई हामीले गरेको छौँ। उहाँको नम्बर छ 98 17 96 19 68 रहेको छ भने सदस्यमा सञ्चराज एकतेन, बुद्धराज लिम्बू, प्रेमकुमार श्रेष्ठ र पूजा लिम्बू चाहिँ हामी सदस्य गरेर जम्मा 5 जनाको हामीले समिति गठन गरेको छौँ। जुन समितिद्वारा चाहिँ उहाँहरूको हाम्रो घरहरू उहाँहरूलाई पनि केही आर्थिक अवस्था सुधार होस् भनेर हामीले समिति गठन गरेको छौँ। यो चाहिँ सम्पूर्ण दर्शकहरूकै आवश्यकता अथवा उहाँहरूकै मनसाय बुझेर उहाँहरूले नै हामीलाई एउटा आह्वान जहाँनिर चाहिँ उहाँहरूले रुचाएको कमेन्ट अथवा उहाँहरूले गरेको प्रतिक्रियाको आधारमा बनाएको समिति हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आज यतिजना मिडियाको अगाडि मिडियाले मात्रै
यति नै हो। अब मिडिया साथीहरूले चाहिँ जसरी भए पनि उहाँको एउटा झुपडी एउटा घरसम्म चाहिँ अपिल गर्न चाहन्छु, जसरी पनि बनिदियोस् भन्दै म यही सकेँ मेरो कुराहरू चाहिँ।
यो समितिको नामावली बताइदिनुहोस् न।
समितिको नामावली त यहीँ छ होला हौ, भाइ त हेर्नु।
फोन नम्बर सहित।
यही हो। अनि यो सबैलाई फेरि पनि म तपाईँलाई अवगत गराउन चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। विशेष गरेर आज चाहिँ हामीले समिति चयन गरेको छौँ, समिति बनाएको छौँ, त्यसको नामावली पनि छ र हामीले के निर्णयहरू पनि गरेको छौँ। म यी सबै कुराहरू तपाईँहरू सम्पूर्ण मिडियाकर्मीलाई र देश विदेशमा रहेको सम्पूर्ण शुभचिन्तकहरूलाई आह्वान मतलब जानकारी गराउन चाहन्छु। आज मिति 2066 8 12 गते इलाम चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 का मिलन चोक निवासी सिंहप्रसाद म्याङबा लिम्बू र पूजा लिम्बूको घर निर्माणका लागि वार्ड अध्यक्ष नरबहादुर लाउतीको रोबरमा रहेको बमोजिम घर निर्माण समिति गठन गरिएको छ भनेर भन्छ। यहाँको वार्ड अध्यक्षको रोबरमा भने हामीले एउटा समिति बनाएको छौँ, जसमा रहेको छ तपाईँको यो समितिको संयोजक भनौँ या अथवा अध्यक्ष जे भने पनि एउटै हो। उहाँलाई हामीले बनाएको छौँ उपेन्द्र शेर्मा, सरी रूपेन्द्र शेर्मा।
रूपेन्द्र शर्मा।
रूपेन्द्र शेर्मा छ भने उहाँको टेलिफोन नम्बर चाहिँ 98 420 92 40 6 होइन, 40 6 छ। र कोषाध्यक्षमा चाहिँ सुनकुमार केरुङ, यहीँको स्थानीय पनि चाहिन्छ र उहाँको निर्माण गर्दाखेरि हरेक कुरामा सजिलो होस् भनेर हामीले कोषाध्यक्षमा चाहिँ यहीँको स्थानीयको सहमतिमा कोषाध्यक्ष रूपमा चाहिँ हाम्रो सुनकुमार केरुङ भन्नेलाई उहाँलाई हामीले गरेको छौँ। उहाँको नम्बर छ 98 17 96 19 68 रहेको छ भने सदस्यमा सञ्चराज एकतेन, बुद्धराज लिम्बू, प्रेमकुमार श्रेष्ठ र पूजा लिम्बू चाहिँ हामी सदस्य गरेर जम्मा 5 जनाको हामीले समिति गठन गरेको छौँ। जुन समितिद्वारा चाहिँ उहाँहरूको हाम्रो घरहरू उहाँहरूलाई पनि केही आर्थिक अवस्था सुधार होस् भनेर हामीले समिति गठन गरेको छौँ। यो चाहिँ सम्पूर्ण दर्शकहरूकै आवश्यकता अथवा उहाँहरूकै मनसाय बुझेर उहाँहरूले नै हामीलाई एउटा आह्वान जहाँनिर चाहिँ उहाँहरूले रुचाएको कमेन्ट अथवा उहाँहरूले गरेको प्रतिक्रियाको आधारमा बनाएको समिति हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ आज यतिजना मिडियाको अगाडि मिडियाले मात्रै।